नमस्कार, आज म वन रक्षक तयारी गरिराख्नुभएका साथीहरूको लागि प्रतिक्रिया लिन गइरहेको छु। जस्तो कति भयो ट्रेनिङ लिएको र कस्तो कस्तो अनुभूतिहरू भयो, आफ्नो अनुभवहरू अरूलाई सेयर गर्नुहुनेछ पक्कै पनि। म त्यो प्रतिक्रियाहरू लिन गइरहेको छु। फर्स्ट यताबाट हजुर नमस्कार, हजुरको परिचय दिनु आफ्नो।
सबैलाई नमस्कार, मेरो नाम ज्योतिका बुढाथोकी, मेरो घर सानीभेरी गाउँपालिका वार्ड नम्बर 4। हाल चाहिँ अहिले आनन्द एकाडेमीमा तयारी गरिरहेको।
तयारी गरिराख्नु भएको छ। जस्तो हजुर तयारी गरेको यहाँ आउनुभएको कति भयो?
हजुर, म आउन लागेको 2-3 महिना भयो।
ए ठिक छ। अनि नयाँ साथीहरू, जुन नयाँ साथीहरू हुनुहुन्छ त्यहाँहरूलाई फिजिकल गर्न एकदमै गाह्रो हुन्छ भन्नुभएको छ र हजुरलाई पहिलो अनुभवमा कस्तो लागिरहेको थियो र अहिले कस्तो परिवर्तनहरू भएको छ?
हजुर, सुरु सुरुमा एकदमै गाह्रो भएको थियो, अहिले पाउनु परिवर्तन भएको छ, एकदमै राम्रो भएको छ।
गाह्रो भन्नाले परिवर्तन भएको छ, एकदमै राम्रो भएको छ। म चाहिँ फिजिकल एथलेट हान्न सक्छु, मैले गर्न सक्छु भन्ने हो भएको छ। जे होस्, हस् धन्यवाद।
हजुर हजुर।
हजुर नमस्कार, अनि आरामै हुनुहुन्छ?
नमस्ते। हजुर
ए हजुरको परिचय, कुन ठाउँबाट हुनुहुन्छ?
नमस्ते, मेरो नाम दिलमाया भण्डारी, मेरो घर बागचौर नगरपालिका वडा नम्बर 5 बाङ्गेलाकुटी सल्यान।
ए अनि हजुर जस्तो ट्रेनिङ गर्न थालेको अथवा वन रक्षक तयारी गर्न थालेको कति भयो?
1-2 महिना जति भयो।
ए 1-2 महिना मात्रै भयो। अनि जस्तो कस्तो लागिरहेछ हजुरलाई, आफ्नो अनुभव सुनाउन सक्नुहुन्छ?
हजुर, पहिला चाहिँ एकदम गाह्रो थियो, अहिले चाहिँ सहज छ अलि।
गाह्रो थियो। मलाई कतिपयले फोन गरिराख्नु भएको हुन्छ, मेसेज गरिराख्नु भएको हुन्छ, म त फिजिकल सक्दै सक्दैन भन्ने त्यस्तो प्रतिक्रियाहरू दिनुभएको हुन्छ। त्यहीलाई मध्यनजर गरेर मैले आज गराउँदैछु। जस्तो सुरु सुरुमा त अब जे कुराहरू पनि गाह्रो हुन्छ, पछि गर्दै जाँदाखेरि सहज हुँदै जान्छ। ठिक छ, तपाईँले राम्रोसँग गर्नुहोला, बेस्ट अफ लक है।
धन्यवाद।
ओके हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते।
ए अनि हजुरले जस्तो यो वन रक्षक तयारी गर्ने सोच गराउनु भएको छ र अहिले बिहान बिहान आएर तालिमहरू पनि गरिराख्नु भएको छ र कति भयो हजुरले तालिम गर्न थालेको?
एक महिना।
एक महिना मात्रै भयो।
हजुर।
ए अनि कस्तो लागिरहेछ हजुरलाई पहिला जस्तो आउँदाखेरि र अहिलेमा के फरक पाउनु भएको छ?
अहिले त धेरै फरक भएको छ पहिलेभन्दा।
हो नि? ए अनि के छ हजुरले जस्तो के जस्तो आफ्नो अनुभव?
पहिले चाहिँ अलिक गाह्रो भएको थियो, अहिले बिस्तारै सुधार हुँदैछ।
सुधार हुँदैछ, जस्तो गर्न सकिन्छ।
हजुर।
ठिक छ, ओके, राम्रोसँग गर्नुहोला, हजुरलाई शुभकामना पनि छ है। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर,
ए अनि हजुरले वन रक्षक तयारी गर्न थालेको कति भयो?
म चाहिँ 4 महिना भयो।
4 महिना।
हजुर।
हजुर, अनि कस्तो बनिरहेछ अहिले फिजिकलहरू पछिल्लो चरणमा? जस्तो अब मध्य प्रदेशको हजुरले तयारी गरिराख्नु भएको होला पक्कै पनि, र अब फिजिकल पनि लगत्तै तोक्छ कि भन्ने छ के र होइन?
हजुर सर।
अब त्यसलाई कसरी तयारी गर्नुभएको छ हजुरले र कस्तो लागिरहेछ यहाँ? जस्तो मोहन गुरु एकदमै अनुभव प्रशिक्षकद्वारा हजुरले जस्तो प्रत्यक्ष तालिम लिन पाउने अवसर लिनुभएको छ, के कसो अनुभूति भइरहेछ हजुरलाई?
पहिले चाहिँ सर म केही पनि सक्दैन थिएँ, अहिले अलि सुधार भएको छ, अलि भन्नाले धेरै सुधार भएको छ। मैले चाहिँ ट्रेनिङ गरेको 4 महिना भयो लगभग, एकदम सुधार भएको छ।
हजुर, हजुरलाई पहिला जस्तो फर्स्टमा आउँदाखेरि जस्तो सर्ट रनिङ, लङ रनिङ केमा समस्याहरू थियो र अहिले कति परिवर्तन भएको छ?
मेरो लङ सर्ट दुवैमा थियो सर, अहिले चाहिँ म दुवैमा एक्सलेन्ट हान्न सक्छु।
ए एक्सर्साइज हान्न सक्नुहुन्छ।
हजुर सर।
ए ठिक छ। अनि कुनै रुखहरू चढ्ने प्रक्रियाहरूमा अथवा पौडी खेल्ने समस्याहरूमा जस्तो यहाँ बनाइराख्नु भएको छ, केही समस्याहरू त छैन?
त्यस्तो छैन सर, एकदम राम्रो छ।
प्र्याक्टिसहरू राम्रो भइरहेको छ?
हजुर, एकदम राम्रो भइरहेछ।
ए केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने दिन सकिन्छ।
सबैजना आउनुहोला, तर गाह्रो भए पनि, अहिले गाह्रो भए पनि पछि यो ट्रेनिङ सेन्टरमा आएपछि एकदमै राम्रो हुनेछ, सुधार हुनेछ। पहिले पनि म कति पनि सक्दैन थिएँ, यहाँ आइसकेपछि म अहिले धेरै सुधार भएको छ मेरो रनिङ, यही भन्न चाहन्छु।
जस्तो हिजो मलाई एकजनाले मेसेज गर्नुभएको थियो, म त एकदमै मोटो छु, म त सक्दिनँ होला फिजिकल, मलाई फिजिकलमा समस्या हुन्छ भन्नुभएको थियो, त्यहाँहरूलाई के सल्लाह दिन सक्नुहुन्छ?
सक्दिनँ चाहिँ तपाईँले हार चाहिँ नखानु, यहाँ आएन गुरुले जे जे भन्नुहुन्छ त्यही त्यही गर्नु, अटोमेटिक भइहाल्छ।
हस्, आफ्नो लागि गर्ने हो कि र होइन?
नठगेर गऱ्यौँ भने भइहाल्छ। हजुर, आफ्नो लागि हो भनेर सोचेर गर्नुपर्छ, अवश्य सफल भइन्छ भनौँ न।
हस्, धन्यवाद।
Thank you sir.